हे भैली खेल्न रेलीमै छौँ हामी आएको, कोही नि बाहिर निस्किन्नन् के भएको।
कति रमाइलो गर्नको लागि आउनु भएको छ। हामीलाई त जहिले पनि तिहार आयो कि रुवाउनै आए जस्तो लाग्छ। हे अरू बेला खासै याद आउँदैन, तिहार आए हाँस्नै मन लाउँदैन, चिन्ता बढ्यो झन्। हे सोच्दै थिए यिनी फुल कोइलाए टिपेका फुल त्यतिकै ओइलाए, चिन्ता बढ्यो झन्। हे म रोइरहे रात झै गएन हाम्रो मात्रै दाइ किन भएन, चिन्ता बढ्यो झन्।
हे तिमीले लाइदे किन नलाउला र अभागीलाई यो मौका आउला र चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सङ्गीतमालाको पर्खाइमा रहनुभएका तमाम देश तथा परदेशमा रहनुहुने आदरणीय प्यारा प्यारा दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता टिका सानु। आज पनि मेरा सहकर्मी साथी कल्पना दाहाल, त्यसैगरी कमल सरगम आउनुभएको छैन। उहाँहरूलाई धेरै धेरै सम्झिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड, तिलक बहादुर श्रेष्ठ, त्यसैगरी ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबी थापा, यहाँहरूको टिमलाई हार्दिक सम्मान व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी अलिकति फरक कार्यक्रमको साथमा उपस्थित भएका छौँ। तिहार सबैको घर घरमा आइसकेको छ, आँगन आँगनमा आइसकेको छ, खेतमा धान काट्ने बेला भएको छ, धान पाकेर पहेलपुर भएको छ यहाँहरूको घरमा, हाम्रो घरमा पनि त्यस्तै भएको छ। यही विषयवस्तु तिहारको पेरिफेरीमा रहेर एउटा देउसी भैलो सँगसँगै छोटो मिठो दोहोरी पनि प्रस्तुत गर्नेछौँ। त्यसका लागि उपस्थित हुनुभएका सम्पूर्ण कलाकारको परिचयतर्फ लाग्न चाहन्छु। यतिखेर आजको सङ्गीतमालामा सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व, हार्मोनियममा हुनुहुन्छ गेम थापा मगर, बाँसुरीमा हुनुहुन्छ करण परियार, मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल मादले दाई, अर्को मादलमा हुनुहुन्छ विनोद कोली, ढोलकमा हुनुहुन्छ सुनिल बर्देवा र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर।
आज मैले कार्यक्रमको सबैभन्दा पहिले वाद्यवादनमा रहेर साथ दिनुहुने कलाकारको परिचय गराएँ, किनकि उहाँहरूको महत्त्वपूर्ण भूमिका छ, असाध्यै अहम भूमिका खेल्नु भएको छ। त्यसकारणले सबै वाद्यवादनमा रहनुहुने अग्रज दाईहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो कार्यक्रम अन्तिमसम्म हेर्नुहोला, कस्तो हुन्छ सल्लाह सुझाव पनि लेख्दै गर्नुहोला। यो कार्यक्रममा सहभागी हुनको लागि लोकदोहोरी गायक अनिल चन्द आउनुभएको छ, स्वागत छ। निशान्त विश्वकर्मा, दीपराज खत्री, त्यसै गरी हाम्रो कार्यक्रमलाई एकदमै हौसला प्रदान गर्नको लागि वरिष्ठ व्यक्तित्व आदरणीय दाई नारायण याम्सी आउनुभएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यतापट्टि गायिका निरु राई, सिमरन थापा, कलाकार सन्ध्या सुवेदी, बिना सुनुवार, म छँदैछु, मेरो बहिनी हुमा विश्वकर्मा, गायिका धनमाया नेपाली। हामी सबैजना यहाँहरूकै रमाइलोको लागि उपस्थित भएका छौँ। अब हामी कार्यक्रम सुरु गर्छौँ। कार्यक्रममा छायाङ्कनमा रहेर साथ दिनुहुने ताराकान्त विश्वकर्मा, पदम लोहागुनप्रति पनि धेरै धेरै आभारी छु। प्रस्तुत गर्छौँ यो कार्यक्रम, स्वीकार्नुहोला।
लौ न साथी हो, आज त भाइ टिका देउसी भैलो खेल्न पर्छ।
खेल्न त खेल्ने, तर सुरु कसको घरबाट गर्ने होला?
टिकाको घरतिर गएर खेलौँ न, उहाँको दाजुभाइ पनि हुनुहुन्न, पिर मान्नुभयो होला, त्यतैतिर रमाइलो गरौँ न।
ए हुन्छ नि त, हुन्छ, उतैतिर जाऊँ।
ल ल
ए हुन्छ
ल ल, जाम जाम जाम, त्यतै जाम,
हुन्छ, जाम जाम, त्यतैतिर जाम न।
हुन्छ, उतैतिर जाऊँ।
टिकाको घरबाट खेल्ने।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै भाइ टिका, आहै लाउनै पर्छ, आहै दिदी बहिनी, आहै दाजु भाइ, आहै हुनेहरू, आहै हाँस्दै भित्र, आहै नहुनेहरू, आहै रुँदै बाहिर, आहै रुँदै बाहिर, आहै हाँस्दै भित्र।
हे भैली खेल्न रेलीमै छौँ हामी आएको, कोही नि बाहिर निस्किन्नन् के भएको। भैली खेल्न रेलीमै छौँ हामी आएको, कोही नि बाहिर निस्किन्नन् के भएको। बसमाया रेलीमै आजको कोही निस्किन्नन् के भएको, कोही नि बाहिर निस्किन्नन् के भएको।
ए दिदीहरू निस्किहाल्नु त भयो नि, यहीँ त हुनुहुँदो रहेछ नि।
हो त नि, हजुरहरूले नि मिठो गीत गाउनुहुन्छ, आज हजुरको गीत सुनिलाई।
हामीले पनि गाउनु र यति रमाइलो गर्नको लागि आउनु भएको छ। हामीलाई त जहिले पनि तिहार आयो कि रुवाउनै आए जस्तो लाग्छ। दाजुभाइ नभएको तिहार खासै रमाइलो लाग्दैन। कस्तो गीत गाउनु र?
यही त हो नि गीत सङ्गीतको पाटो, जस्तो भए नि मन भुलाउनको लागि गाउनु न गाउनु।
हुन्छ नि त, हामी दुई बहिनी गाउँछौँ, तपाईँहरू सुन्नुहोस् है।
हुन्छ नि।
कति रोए म ढोका थुनेर चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, लागे सुनेर कति रोए म ढोका थुनेर चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन। हे म रोइरहे रात झै गएन हाम्रो मात्रै दाइ किन भएन, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रात अझै गएन हाम्रो मात्रै दाजु भाइ भएन, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन। छन त छन् अङ्कलको छोरो तिहारमा चाहिँ हुन्छ मन एकोरो, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, अङ्कलको छोरो तिहारमा चाहिँ हुन्छ मन एकोरो, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन। हे भात पकाए बोलाए आएन बहिनी, तन आएसी खानै मन लाएन, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, बोलाए आएन तन आएसी खानै मन लाएन, चिन्ता बढ्यो झन्।
छ टिकाको थाली यता निधार त्यताको हात खाली, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन। टिकाको थाली यता निधार त्यताको हात खाली, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे हामीलाई धेरै रुवाउने दिन आजैको दिदी बहिनी छैनन् र दाजैको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन। रुवाउने दिन आजैको दिदी बहिनी छैन र दाजैको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे जन्मेदेखि भाइ टिका भए निधार खाली हे हुन्थ्यो र भए चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन। भाइ टिका भए निधार खाली हुन्थ्यो र भए चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे हरेक तिहारमा रोइहिँड्ने मै हो नि एउटै बेथा भाको भेट भयो नि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन। रोइहिँड्ने मै हो नि एउटै बेथा भाको भेट भयो नि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे तिहार खल्लो भयो यो चालाले गिज्याइरहन्छ सयपत्री मालाले, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन। भयो यो चालाले गिज्याइरहन्छ मखमली मालाले, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे
गुरधौली जिस्केको त्यही देखेर हुमा त निस्केको, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन। गुरधौली जिस्केको त्यही देखेर हुमा त निस्केको, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन।
हे तिहार आउँदा सम्झेर आउँछौ त मैले टिका लगाउँछु लाउँछौ त, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, सम्झेर आउँछौ त मैले टिका लगाउँछु लाउँछौ त, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे तिमीले लाइदे किन नलाउला र अभागीलाई, यो मौका आउला र चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, किन नलाउला र अभागीलाई, यो मौका पाउला र चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
दाइ, हामी त देउसी भैलो खेलेर रोइरहेका दिदीबहिनीहरूलाई खुसी बनाऊ भनेर आएको, तर हजुर आएर मात्र उहाँको मुहारमा खुसी आयो नि। साँच्चीकै रगतको नाताभन्दा भावनात्मक नाता ठुलो हुन्छ भनेको यही त होला नि। फेरि फेरि पनि आउँदै गर्नुहोस् है दाइ।
हो बहिनी, पक्कै पनि म दिदीबहिनी बिना भौतारिरहेको थिएँ। धेरै वर्ष भएको थियो मैले पनि यसरी तिहार नमनाएको, भाइटिका नलाएको। अब म सधैँ वर्ष यसरी नै बहिनीहरूको हातबाट माला लाउनेछु, सप्तरङ्गी लाउनेछु। अब सायद मलाई लाग्छ हरेक तिज तिहार खल्लो हुने छैन। म पनि त खुसी छु नि।
धेरै धेरै धन्यवाद छ आजको यो कार्यक्रममा उपस्थित भएर साथ दिनुहुने सम्पूर्ण कलाकार, वाद्यवादनमा रहनुहुने कलाकार सबैजनालाई। हामीले आजको यो कार्यक्रम चाहिँ विशेष गरेर विगतका दिनहरूमा हाम्रो भोगाई र यही कार्यक्रम हेरिराख्नुभएका कतिपय नेपालीहरूको भोगाईलाई एउटा कार्यक्रमबाटै केही सेवा सन्देश पुगोस् भनेर यो कार्यक्रम निर्माण गरेका थियौँ। हामीले सोचे जस्तो प्रस्तुति दिन सक्यौँ या सकेनौँ त्यो त यहाँहरूले नै छुट्याउनुहुनेछ। कतिपय कुराहरू भन्न चाहेको कुराहरू पनि भन्न सकेनौँ, किनकि गाउँघरमा भन्ने गर्छन् बुढापाकाहरूले, धेरै पिर पऱ्यो भने मुटु पनि अझै त्यो बोल्नै नसकिने हुन्छ अरे भने जस्तै आज मलाई त्यही फिल भयो। मलाई यस्तो गीत गाउँला भन्ने सोचिरहेको थिएँ, तर दाजुभाइ नभएको पीडाले यति थिचिएको छु कि म वर्षौँदेखि त्यो कुराले मलाई एकदमै मनमा पोल्ने, एकदमै धेरै रुन मन लाग्ने कुरा विषय नै यही थियो मेरो जिन्दगीमा। र मैले आज धेरै कुराहरू भन्नै पर्ने कुराहरू पनि भन्न सकिनँ। मेरो मन पनि साह्रै ढुङ्गा बनिसकेको रहेछ सायद तिनै तिनै चोटहरू, तिनै तिनै पीडाहरूले। कतिपय तिहारमा अरूले टिका लगाइरहेको देख्दाखेरि त्यो ढोकामै बसेर बरबरी आँसु झारेर फेरि घर फर्केर आउँदाखेरि दिदीहरू पनि रोइरहेको, बहिनीहरू पनि रोइरहेको, बुवा एकातिर आमा एकातिर रोइरहनु भएको हुन्थ्यो। कुनै पनि चिजको एक बेलामा असाध्यै महत्त्व हुँदो रहेछ, एक बेलामा असाध्यै आवश्यकता हुँदो रहेछ। हुन त मान्छेको जातै स्वार्थी छ, अरू बेलामा खासै त्यस्तो केही पनि लाग्दैन। जब तिहार आउँछ त्यतिखेर यति मन पोल्छ, यति दुःख लाग्छ, त्यो कुराको कुनै बयान गर्नै सक्दिनँ म। मलाई अहिले पनि लागिरहेछ यो कथा मेरो मात्रै होइन, नेपाली समाजमा कतिपय ठाउँमा त्यस्तो छ नै। कति दाजुभाइहरू दिदीबहिनी नभएको हुनुहुन्छ। हाम्रै गेम दाइलाई अघि मैले टिका लाउँदा लाउँदै भन्नुभयो, बहिनी मलाई त आज साह्रै रमाइलो लाग्यो, भाइ टिका आए जस्तै लाग्यो, मेरो पनि दिदीबहिनी हुनुहुन्न भन्नुभयो। अनि मैले पनि दाइ किन त्यस्तो कुरा गर्नुभएको, मेरो पनि त छैन नि, भावनाले मान्यो भने, आत्माले मान्यो भने आफ्नै दाजुभाइ कोखबाटै जन्मिनुपर्छ भन्ने होइन। म अहिले धेरै दिनदेखि मानसिङ दाईसँग एकदमै खुसी छु, दाईलाई टिका लगाउँछु भनेर अघि नै मैले कुरा सेयर गरेँ। यहीँ त दाई भेटिनु भयो भने अझ हामी अलिकति पर गयौँ भने यस्ता धेरै परिवारहरू छन् जहाँ छोरा मात्रै छन्, छोरी छैनन्, अनि कुनै परिवारमा छोरी मात्रै छन् तर छोरा छैनन्। यो सबैको संयोग कुनै समयले गराउने छ। जस्तै मैले आज मेरो आदरणीय दाई मानसिङ खड्का, नारायण याम्सी दाई हुनुहुन्छ, अस्ति भर्खरै गएको तिजमा रक्षाबन्धनमा राखी बाँधेको छु मैले। धेरैजना दाजुभाइ कमाएको छु र मेरो कामना छ, मेरो आशीर्वाद छ, म जस्तै दाजुभाइ नभएका चेलीहरूलाई संयोगले यस्तै प्यारा, यस्तै आदरणीय, एकदमै चेलीबेटीको वेदना बुझ्ने दाजुभाइ भेट गराइदिनु होला, ईश्वरले, भगवान्ले भेट गराइदिनु होला भनेर एकदमै कामना गर्न चाहन्छु। र हामीसँग जे छ त्यसैमा खुसी हुने बानी पार्नु पर्दो रहेछ। आफूसँग नभएको चिज खोजेर पाइँदैन रहेछ, तर पाइने बेलामा फेरि नखोज्दैमा पनि पाइन्छ, फेरि भेटिन्छ। त्यसकारणले कोही पनि दुखी नहुनुहोला, यो तिहार सबैले राम्रोसँग मनाउनुहोला। यदि हजुरहरूले दाजुभाइ भेट्दै भेट्नु भएन भने दिदीबहिनी मात्रै टिका लाएर पनि बस्नुहोला। हामी पनि त्यसरी कतिपय तिहारमा बसेका छौँ। आज यो गीत गाइरहँदाखेरि आदरणीय दाजु मानसिङ खड्कालाई मनमा के कस्ता भावनाहरू आए एकचोटि प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यति बेला हामीलाई जसले जहाँबाट निहाल्दै हुनुहुन्छ सम्पूर्णलाई त दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। टिकाले भने जस्तै तपाईँ पनि दुखी नहुनुहोला, एकदमै कम्प्रोमाइज जिन्दगी हो। सबैजना जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा खुसी हुन सिक्नुपर्छ र हामी भावनात्मक तवरले एकदमै नजिक छौँ। हामी धेरै वर्ष अगाडिबाट हाम्रो दाजुबहिनीको नाता एकदमै पवित्र छ। हामीबाटै पनि तपाईँहरूले देखासिकी गर्न सक्नुहुन्छ पनि भन्न चाहन्छु। जसरी टिकाले विगतमा जति यो हुन त म भन्न चाहन्छु कि जे कुरा आफूमा छैन त्यो कुराको धेरै महत्त्व हुने गर्दछ, हुन्छ सायद सबैलाई हो। दाजुभाइ हुनेहरू, दिदीबहिनी हुनेहरूले एकदमै व्यवस्था गरिरहेको अवस्था पनि छ। कतिपय दाजु बहिनीको बोलचाल बन्द होइन, यस्तो यस्तो कुराहरू, मनमुटावको कुराहरू पनि धेरै देखिन्छ समाजहरूमा। त्यस्तो पटक्कै नगर्नुहोला, किनकि जे चिज आफूमा छैन त्यसपछि बल्ल महत्त्व बुझ्ने गरिन्छ। दाजुबहिनी मात्रै नभएर सपरिवारमा आमा बुवालाई हेला नगर्नुहोला, दिदीबहिनीलाई चेलीबेटीलाई हेला नगर्नुहोला भन्न चाहन्छु। त्यही नै हो। टिकालाई धेरै धेरै धन्यवाद यति राम्रो कार्यक्रमको परिकल्पना गरेकोमा। प्यारो बहिनी हुमा, मैले यसरी हुमाले डुबेर गाएको आज प्रत्यक्ष पहिलोचोटि देखेको पनि छु। अझै प्रगति होस् प्यारी बहिनी, हाम्रो कान्छो भाइ भन्छौँ अझ विशेष गरी हुमा बहिनी भए पनि। धनमाया त्यस्तै अत्यन्तै प्रतिभाशाली हाम्रो सिमरन बहिनी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आवाजमा साथ दिनुहुने दिपराज, हाम्रो अनिल सर, निशान्त भान्जालाई पनि धेरै धेरै धन्यवाद। वाद्यवादनमा रहनुहुने सम्पूर्ण आदरणीय दाईहरू, व्यक्तित्वहरू, मुटु फुट्ने गरी माया छ यहाँहरूलाई, सदैव सम्मान गर्छु मैले। ताराकान्त सर, पदम लुवागुन लगायत सम्पूर्ण छायाङ्कनका टोलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजको कथामा हजुरले दाजु के अरे दिदीबहिनी नभएको भनेर गाउनुभयो। मैले चाहिँ इन्दु दिदीलाई धेरै मिस गरिरहेको छु। मानसिङ दाईको आफ्नै घरमै भएको दिदी इन्दु खड्का दिदीलाई यहाँबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ। यो कथाले मागेर मात्रै हामीले त्यसरी गाएका छौँ होइन।
हो। पक्कै पनि मेरो दिदी त अब भगवानै ठान्छु मैले होइन। मेरो हरेक कामको सुरुवातमा दिदीकै सल्लाह सुझाव हात रहन्छ। मेरो सम्भवतः म ठान्छु मेरो दिदीलाई जिन्दगीकै मार्गनिर्देशन हुनुहुन्छ।
एकदमै
त्यस्तै चेलीबेटी एकदमै बुझ्ने प्यारो पाएको छु मैले, यो कुरामा चाहिँ गर्व लाग्छ।
धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ र यतिखेर हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मैले निमन्त्रणा गरेको र नाइ नभनिकन आइदिनु भयो आदरणीय दाई नारायण याम्सीलाई पनि छोटो प्रतिक्रियाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई हार्दिक नमस्कार। हुन त म एजले सिनियरै छु र पनि लकडाउनले गीत सङ्गीतहरू सुन्ने बानी पर्यो। त्यही सिलसिलामा यो क्षेत्रका गायककार कलाकारहरूलाई चिन्ने बुझ्ने, यो क्षेत्रलाई माया गर्ने मौका मैले पाएँ। टिका सानो बहिनीले त भनि नै सकिन्, बहिनीकोमा म जनै पूर्णिमा पनि आएँ, त्योभन्दा अगाडि पनि आएँ एकपटक। यो अवसरहरू आज पनि म अप्ठ्यारो परिस्थितिमा पनि म्यानेज गरेर यहाँ आइरहेको छु। जे होस्, यो सौभाग्य भाइ बहिनी, यो कला, यो सङ्गीतले मलाई दिएको छ, यसमा म प्रसन्नता व्यक्त गर्दछु र भोलिका दिनहरूमा पनि म यसै गरी समयको अनुकूलता हेरेर भेट्ने, सहभागी हुने इच्छा पनि व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। धन्यवाद दिनैपर्छ हाम्रो छायाङ्कनमा रहेर साथ दिनुहुने आदरणीय दाजु ताराकान्त विश्वकर्मा, त्यसै गरी पदम लुहागुनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण कलाकार, त्यसै गरी यो कार्यक्रममा सहभागी भएर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हामी केही सुधार्न पर्ने पक्षहरू छन् भने सुधार्दै अगाडि बढ्नेछौँ र सङ्गीतमालाको अर्को श्रृङ्खलामा यहाँहरूको माझमा फेरि हामी उपस्थित हुनेछौँ। आजलाई यति भन्दै बिदा हुन्छौँ। नमस्कार। जय गीत, जय सङ्गीत।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.